नमस्ते नमस्ते। हामी आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल आयल निगमको यो हवाई इन्धन को बारेमा आज प्रेस मिट हुँदैछ। यसको बारेमा हामी सम्पूर्ण जानकारी यो भिडियो मार्फत गराउने नै छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र सञ्चालन भइसकेको धेरै लामो समय भइसकेपछि बल्ल यहाँ इन्धनको डिपो तयारी भएको छ। अब यहाँबाट इन्धन अत्याधुनिक प्रविधिबाट यहाँ चाहिँ स्टोरेज हुने अथवा सञ्चय राख्ने र त्यसै गरी यहाँबाट इन्धन भर्ने काम हुन्छ। यसको औपचारिक कार्यक्रम अथवा प्रेस मिट आज हुँदैछ। यसको बारेमा सम्पूर्ण जानकारी यो भिडियो मार्फत हुनेछ है।
सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन यस परियोजनाका परियोजना प्रमुख इन्जिनियर प्रदीप कुमार यादव सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यसै गरी इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोकका असिस्टेन्ट डिन डाक्टर सुरज लामिछाने सरलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस प्रोजेक्टका कन्सल्टेन्ट हेड आइसिएस ट्यु प्रमुख इन्जिनियर नारायण गौतम सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल आयल निगम गण्डकी प्रादेशिक कार्यालयका प्रादेशिक प्रमुख श्री रामकुमार न्यौपाने सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल आयल निगमका उपनिर्देशक श्री रामहरि निरौला सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब म यथास्थानमा कार्यालय प्रमुख श्री धीरज कुमार खड्का सरलाई हार्दिक अनुरोध गर्दछु। अब म आजको यस कार्यक्रमको औपचारिक सुरुवात नेपालको राष्ट्रिय गानबाट हुनेछ। यसैले सम्पूर्ण सर म्यामहरू स्थानमा उभिएर राष्ट्रगानप्रति सम्मान व्यक्त गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
अनुपम पराजुली सहायक इन्जिनियर।
अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको एउटा डिपो निर्माण भर्खर सम्पन्न भएको छ। यस कार्यक्रममा चाहिँ हामी यहाँ जुटेका छौँ। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका यस परियोजनाका प्रमुख उपनिर्देशक इन्जिनियर प्रदीप कुमार यादव सर, त्यसै गरी इन्जिनियरिङ अध्ययन संस्थाका सहायक डिन डाक्टर सुरज लामिछाने सर, त्यसै गरी इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्ट रामहरि निरौला सर, गण्डकी प्रादेशिक प्रमुख सर रामकुमार सर लगायत यस कार्यक्रममा नेपाल आयल भण्डारण क्षमता रहेको छ, हवाई इन्धन भण्डारण क्षमता रहेको छ। त्यसै गरी 12 लाख लिटरको चाहिँ पानीको फायर फाइटिङको ट्याङ्क पनि रहेको छ। आज वास्तवमै एउटा गौरव गर्नुपर्ने क्षण छ, किनभनेदेखि यो नेपाल आयल निगमको इतिहासमै सम्भवतः प्रथमचोटि नै चाहिँ के भइरहेको छ त भन्दाखेरि स्वदेशी पुँजी, स्वदेशी प्रविधि भनिसकेपछि हिजोसम्म हामी चाहिँ बाह्य आइओसीको अथवा बाह्य कन्सल्टेन्टहरूको चाहिँ हेल्पहरूबाट चाहिँ निर्माण सम्पन्न गरिरहेका थियौँ। तर आज हामी एउटा विशेष दिनमा छौँ। आज हाम्रो आफ्नै देशकै चाहिँ प्राविधिकहरूले इन्जिनियरिङ अध्ययन संस्थानले चाहिँ यहाँ कन्सल्टेन्सी सेवा दिनुभयो। त्यसै गरी हाम्रो आफ्नै चाहिँ एउटा विज्ञता, एउटा टेक्नोलोजी ट्रान्सफर पनि भएको दिन छ आज। यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हवाई इन्धनमा चाहिँ अलिकति मापदण्ड पालना गर्नुपर्ने हुन्छ, आइकाओहरूको नियम हुन्छ। त्यसै गरी एपिआई भन्छ, अमेरिकन पेट्रोलियम इन्स्टिच्युटको एउटा कोडहरू हुन्छन्। भनिसकेपछि त्यसलाई चाहिँ सुरक्षा एवं गुणस्तरको चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कोडहरू पालन गर्नुपर्ने हुन्छ। तसर्थ यो एउटा अत्याधुनिक डिपो निर्माण भएको छ। एउटा यसमा चाहिँ एकदमै चाहिँ हजुरको प्रविधि मैत्री, अहिलेको अटमोस्ट टेक्नोलोजी जुन छ त्यो प्रविधिहरू प्रयोग गरिएका छन् र यहाँ चाहिँ फुल्ली अटोमेटेड सिस्टमहरू भनेपछि ह्युमन इन्टरफेरेन्स, मान्छेको चाहिँ कुनै ह्यासल पनि हुँदैन भनिसकेपछि एउटा नवीनतम प्रविधि चाहिँ हामीले आज सुरु गरेका छौँ र यो चाहिँ आज निर्माण सम्पन्न भएको एउटा जानकारी गराउनलाई चाहिँ यस कार्यक्रम समारोह गरिएको हो। फेरि पनि यस कार्यक्रममा चाहिँ एकदम धेरै स्वागत गर्न चाहन्छौँ। यही स्थलमै, एउटा निर्माण स्थलमै छौँ हामी, स्थलगत अवलोकन पनि गर्छौँ।
सरहरूले फर्दर इन्फर्मेसन यसको टेक्निकल डिस्क्रिप्सनदेखि लिएर विविध विषयमा चाहिँ जानकारी पनि गराउनुहुन्छ।
इन्जिनियर अशोक अर्याल सरलाई स्टेजमा निम्त्याउन चाहन्छु।
अशोक अर्याल इन्जिनियर।
निर्देशक इन्जिनियर प्रदीप कुमार यादव सर, प्रमुख अतिथिको रूपमा पाल्नुभएका इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका सहायक dean doctor Suraj Lamichhane sir, engineering अध्ययन संस्थान कन्सल्टेन्सी सेवाका मिट आयोजना गरिएको बेहोरा म सुरुमै यहाँमाझ निवेदन गर्न चाहन्छु। यस कार्यक्रम पश्चात सम्पूर्ण सरोकारवाला निकायहरूलाई परियोजनाको बारेमा आवश्यक जानकारी पारदर्शी हिसाबले सम्प्रेषण गर्नको लागि उपस्थित पत्रकार साथीहरू एवं सम्पूर्णबाट सकारात्मक सहयोग हुने अपेक्षा लिएका छौँ। यस परियोजनाको सुरुवातदेखिका केही पाटाहरू केलाउँदै गर्दाखेरि विक्रम सम्वत 77 साल चैत्र 2 मा इपिसी अर्थात् इन्जिनियरिङ प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन मोडल, यो नयाँ मोडल जुन सार्वजनिक खरिदमा नेपालमा अहिले चलन चल्तीमा आउन थालेको छ, यही इपिसी मोडल अन्तर्गत हाम्रो यो ठेक्का आह्वान भएको थियो भने विविध कारणले हाम्रो खरिद प्रक्रिया र अन्य कारणहरूको ढिलाइले गर्दा 2079 साल कार्तिक 29 गते ठेकदार कम्पनीसँग नेपाल आयल निगमको सम्झौता भएको थियो, कार्य सम्झौता भएको थियो। 2080 साल श्रावण महिना 1 गते तत्कालीन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजालज्यूबाट यहाँ शिलालेखसहित परियोजनाको विधिवत रूपमा उद्घाटन भएको थियो। जम्मा जग्गा 9215 वर्गमिटरमा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँग 2079 पौष 17 मा सम्झौता गरी यो परियोजनाको कुल संशोधित लागत अनुमान आजका दिनसम्म 75 करोड भ्याट बाहेक रहेको छ। यस परियोजनाको मुख्य विशेषताहरूको बारेमा सरसर्ती बताउनु पर्दा यहाँ तीनवटा 1200 किलोलिटर क्षमताका प्रोडक्ट ट्याङ्कहरू रहेका छन्, जसमा हामीले aviation turbine fuel ATF store गर्न सकिन्छ भने छुट्टै अग्नि नियन्त्रणको लागि 12,000 केएलकै एउटा 1200 केएलकै एउटा पानी ट्याङ्की रहेको छ। साथसाथै अग्नि नियन्त्रणको लागि 4000 लिटरको फोम ट्याङ्क रहेको छ। नेपाल आयल निगमको यो प्राविधिक व्यवस्थापकीय र कार्यगत हिसाबले पहिलो प्रोजेक्ट रहेको छ। यो विगतमा हामीले अम्लेगञ्जमा पनि स्टोरेज क्यापासिटी इन्हान्समेन्ट गरेकै थियौँ, तर त्यति बेला हामीसँग प्राविधिक सहयोग इन्डियन आयल कर्पोरेसनले गरेको थियो। सम्भवतः त्यति बेला हामीसँग पूर्ण रूपले व्यवस्थापकीय टेक्निकल ज्ञान अलिकति अभाव थियो, तर यो प्रोजेक्ट ह्यान्डल गर्दै गर्दा नेपाल आयल निगमले, नेपालकै कन्सल्टेन्टले र नेपालकै ठेकदार कम्पनीले यो परियोजना आजका दिनसम्म यहाँ ल्याइ पुर्याउन सफल भएका छौँ। 3 महिनाको स्टक राख्ने विगतमा नाकाबन्दीको बेलामा हामीले पाएको दुःखलाई मध्यनजर गर्दै तत्कालीन सरकारले कम्तीमा 3 महिनाको स्टक राख्ने योजना अन्तर्गत हाम्रा नेपाल आयल निगमका स्टोरेज प्रोजेक्टहरू अगाडि बढेका थिए। त्यसमध्ये अहिले हाल पोखराको बिक्रीको कुरा गर्नुपर्दा सरदर दैनिक 20-25 केएल बिक्री हुने गर्दछ। त्यस अन्तर्गत फुल स्टक रहेको खण्डमा यस परियोजनाले अहिलेको बिक्री अनुसार 4 महिनाभन्दा बेसी समयलाई यहाँको स्टकले भ्याउनेछ। अहिले तत्कालीन स्टक भनेको हाम्रो पुरानो पोखरा एयरपोर्टमा जम्मा 60-65 केएल आसपास रहेको छ, जुन स्टक निकै नै कम भएर विगतमा इन्डियन आयल कर्पोरेसन बरौनीबाट ट्याङ्करमा लोड गरेर ल्याउने क्रममा विभिन्न बेलामा हाम्रो सडकको अवस्थाले होस् अथवा भारतीय परिवेशले होस्, भन्सारको झन्झटले होस्, विभिन्न झन्झटहरू हामीले बेहोर्दै आएका थियौँ। मलाई लाग्छ सम्भवतः यो परियोजना सफल भइसकेपछि, सञ्चालन भइसकेपछि यो स्टोरेज क्षमताले यति विगतका स्टोरेज समस्याहरूलाई निराकरण गर्नेछ। त्यसै गरी यो fully automated level 3 ATF storage project भएको कारण यसमा फायर फाइटिङदेखि लिएर स्टोरेज अरू सबै चाहिँ PLC स्काडाबाट मोनिटर गरेर अटोमेटिक कन्ट्रोल गर्न सकिने प्रविधिको बनाइएको छ। यहाँ ट्याङ्करहरूमा अथवा बाउजरहरूमा तेलको मात्रा नाप्नको लागि डिप रड नभइकन अत्याधुनिक फ्लोमिटरहरू जडान गरिएको छ। 4वटा सङ्ख्याका फ्लोमिटरहरू प्रति मिनट 1000देखि 1500 लिटर चाहिँ नि फ्लोरेट भएका फ्लोमिटरहरू छन्, जसलाई सरसर्ती हिसाब गर्दा 15-20 मिनटमा एउटा 20 केएलको ट्याङ्कर हामीले खाली गर्न सकिन्छ। अहिलेको हाम्रो अहिले चलिरहेको प्रविधि अनुसार हाम्रो समय चाहिँ नि 40 मिनटभन्दा ज्यादा लाग्दा हाम्रो लोडिङ अनलोडिङ टाइम पनि आधाभन्दा धेरैले जोगिने हिसाब सरसर्ती देखिन्छ। यहाँ छुट्टै हाम्रो कार्यालय भवन रहेको छ र ल्याबमा आवश्यक सम्पूर्ण पूर्वाधारका साथ अन्तर्राष्ट्रिय मापदण्डको बनेको छ। यसका साथसाथै विभिन्न समयमा ल्याबको स्याम्पललाई समय समयमा हामीले काठमाडौँकै सेन्ट्रल ल्याबमा लगेर टेस्ट गराइराख्नुपर्ने बाध्यता रहेको छैन। वास्तवमा यो आयलको स्याम्पललाई काठमाडौँ लैजानु पर्दा न हामीलाई एरोप्लेनबाट लान प्रज्वलनशील पदार्थ भएको कारणले मिल्थेन, बाटोबाट लाँदा समस्या ज्यादा आउँथ्यो, समय धेरै लाग्थ्यो। अब त्यो खर्च पनि जोगिने भएको छ। यसमा अन्तर्राष्ट्रिय मापदण्ड एपिआई स्ट्यान्डर्ड अनुसार, अमेरिकन पेट्रोकेमिकल इन्स्टिट्युटको स्ट्यान्डर्ड अनुसार रिफ्युलरको लोडिङमा 1 माइक्रोनसम्मका पार्टिकलहरू, त्यति साना पार्टिकलहरू, धुला कणहरू पनि फिल्टर गर्ने फिल्टर जडान भएको छ भने ट्याङ्क लोडिङमा 5 माइक्रोन फिल्टर जडान भएको छ, जुन पम्पका क्षमताहरू 60देखि 90 किलोलिटर प्रति घन्टा रहेका छन्। अग्नि नियन्त्रणका लागि दुईवटा आइडेन्टिकल 170 किलोवाटका 2000 लिटर प्रति सेकेन्ड क्षमताका डिजेल इन्जिनहरू जडान गरिएको छ। साथसाथै देख्न सक्नुहुन्छ तपाईँहरूले यो ट्याङ्कको आसपास दुई थरी रङ लगाएका, एउटा रातो रङ लगाएको पानीको फ्लो हुने र पहेँलो रङ लगाएको फोमको फ्लो हुने। अग्नि नियन्त्रण भइहालेको खण्ड, अग्नि आगो लागिहालेको खण्डमा नियन्त्रणको लागि एउटा सेफ्टी फ्याक्टरको लागि चाहिँ नि हामीले पानी, फोम र सँगसँगै स्प्रिङ्कलहरू जडान गरेका छौँ, जुन आगो डिटेक्ट गर्न साथ अटोमेटिक रूपमा हाम्रो सेन्ट्रल कन्ट्रोल एन्ड मोनिटरिङ रुमबाट अटोमेटिक रूपमा पानी र स्प्रिङ्कलहरू त्यहाँबाट फ्लो भएर अग्नि नियन्त्रणमा अथवा ट्याङ्क कुलिङमा मद्दत पुग्नेछ। साथै अर्थिङ, लाइटनिङ एरेस्टर लगायत कुनै पनि संरचनामा कुनै पनि कम्प्रोमाइज नगरिकन हामीले यो परियोजना आजका दिनसम्म यहाँ ल्याइ पुर्याएका छौँ। साँच्चै पुराना दिन याद गर्नुपर्दा संयोगवश म नै थिएँ, हाम्रो भलवारी लुम्बिनी प्रादेशिक कार्यालय भलवारीमा पनि बटम लोडिङको लागि आइओसीले बारम्बार ताकेता गरेर नत्र दबावै दिएर आइओसीमा लोडिङ हुन नसकेर हामी त्यो प्रविधिमा जाँदै थियौँ, लगभग 1-1.5 वर्ष अगाडि हो। र आज हामी यो नेपालकै पहिलो अत्याधुनिक हवाई इन्धन डिपो चाहिँ नि बनेको, लगभग बनेको सम्पन्न गरेको अवस्थामा छौँ। यी प्रविधिमा हामीले एउटा नयाँ फड्को मारेको मलाई लाग्छ। ओइल एन्ड ग्यास सेक्टरमा नेपाल आयल निगम अब बिल्कुल आत्मनिर्भर भएको छ। सधैँ झैँ आइओसीकै मुख ताकेर बसिराख्नुपर्ने डिजाइनको लागि, सुपरभिजनको लागि त्यो एउटा बाध्यता पनि हटेको छ। यो परियोजनालाई यो चरणसम्म ल्याइ पुर्याउनु हुन सहयोग गर्नुहुने सम्पूर्ण कन्सल्टेन्सीका सरहरू, ठेकदार प्रतिनिधिहरू, सरकारवाला निकाय क्यान लगायत सम्पूर्ण सरकारवाला निकायहरूलाई फेरि पनि म यही मञ्चबाट व्यक्तिगत तर्फबाट, आयल निगमको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो परियोजनाको सुरुवाती चरणमा जग्गा उपलब्धताको लागि अलमल एवं खरिद, हामी यो नेपाल आयल निगमको एभिएसन डिपो भनेको जहाँ जहाँ विमानस्थल चाहिन्छ त्यहाँ त्यहाँ हाम्रो एभिएसन फ्युल चाहिने हुन्छ। अहिले हाललाई तपाईँहरूले देख्नु भएको छ पुरानो एयरपोर्ट भनेको हाम्रो बिरौटाभन्दा उताबाट यहाँ बारम्बार 9 केएल चाहिँ ल्याइराख्दाखेरि एउटा व्यवहारिक कठिनाई, सडकको दुरावस्था, जामले गर्दाखेरि आउने समस्याहरू निराकरण हुन्छन्। यो एटिएफ स्टोरेज भनेको सधैँ एयरपोर्टसँगै हुन्छ। यसै गरी हामीले अब नयाँ बनिसकेको भैरवा इन्टरनेसनल एयरपोर्टमा स्तर उन्नति गर्न सक्छौँ।
कन्सल्टेन्ट हेड इन्जिनियर नारायण गौतम सरलाई हार्दिक अनुरोध गर्दछु।
नारायण गौतम
यस कार्यक्रमका सञ्चालकज्यू र यस कार्यक्रमका सभापतिज्यू, विगत 2 वर्ष अगाडि यो ठाउँमा कहाँ बनाउने भन्ने कुरो पनि क्लियर थिएन र यो साइट पनि पहिला एउटा साइट थियो, त्यसपछि फेरि त्यही अनुसार फेरि यो अर्को नयाँ साइट अलिकति केही चेन्ज पनि भएको थियो, जसले गर्दा 2 वर्ष अगाडि वास्तवमा यो कहाँ बनाउने भन्ने पनि थिएन र आज त्यो लगभग सम्पन्न भइसकेको छ र आज तपाईँहरूले पनि देखिसक्नु भएको छ र यो प्रोजेक्ट सम्पन्न भएर अब कमिसनिङ हुने स्थितिमा पुगेको छ र यसको लागि कारणले अब हामीले 79 7/29मा एग्रिमेन्ट भएको थियो र आज त्यो काम गर्ने क्रममा एग्रिमेन्ट कन्ट्र्याक्टरसँग एग्रिमेन्ट त भयो, तर काम गर्ने क्रममा अलिकति यो ल्यान्ड कहाँ बनाउने भन्ने बारेमा अलिकति छलफल हुँदा हुँदा 3-4 महिना बित्यो। त्यसपछि 84मा खास यो प्रोजेक्ट स्टार्ट भएको थियो। 81 82 लगभग लगभग 2 वर्ष यसलाई सम्पन्न गर्ने योजना थियो र त्यो समयमा यो सम्पन्न भएको छ। हेऱ्यो भने भ्याटसहित 76 करोडको लगभग 76 करोडको थियो र त्यो बेलामा 77 सालमै एग्रिमेन्ट भएको कारणले र अहिले कन्स्ट्रक्सन गर्ने बेला केही प्राइस एस्कालेसन बढेको छ, जसले गर्दाखेरि लगभग अहिले पेमेन्टको हिसाबले, पैसा दिएको हिसाबले लगभग 85% भइसकेको छ र फाइनल बिल आएको छ र अब यो फाइनल बिल पछि सायद यो सबै सम्पन्न हुन्छ होला। र यसरी समयमै र तोकेकै समयमा र तोकेकै रकममा यो सम्पन्न।
आयोजना फेरि भयो, म पेसाले मास्टर हुँ, त्यसैले मेरो बोलीमा कुनै समस्या छैन।
45 मिनट नजानु होला भन्ने मात्रै। 45 मिनट नजानु होला। हामी नि मास्टरले पढाएको।
म अन्तमा तिनवटा मैले कन्क्लुजन देखेँ, म त्यति तिनवटा कन्क्लुजन भन्छु। यहाँ धेरै कुरा आइसकेका छन्, आयोजनाका कुरा, त्यसका लागतका कुरा, त्यसका प्रविधिका कुरा, त्यसका विकासका कुरा, त्यसका मोडलका कुरा, सबै चिज आए। मात्र मैले तिनवटा कुरा देखेको छु। एउटा, यो आयोजना समयमा सम्पन्न भएको छ, यो कुरा तारिफ योग्य छ। 2 वर्षको कार्यक्रम हो, 2 वर्षमा यो समापन भएर आज हामी अन्तिम चरणको यो कार्यक्रममा समावेश भएका छौँ। मैले एउटा कन्क्लुजन यो देखेको छु। दोस्रो कन्क्लुजन, यति अत्याधुनिक रूपमा नेपालमा पहिलोचोटि यहाँ स्थापित भएको छ, त्यो पनि यो ऐतिहासिकै हो। यसको लागि पनि हामीले गर्व गर्नुपर्ने दोस्रो कुरा छ। तेस्रो कुरा, नेपालीहरूको सबै लगानीमा, नेपालीहरूको सबै विज्ञतामा यो निर्माण भएको छ। यो सबैभन्दा ठुलो ऐतिहासिक कुरा हो। यति तिनवटा चिज तपाईँ पत्रकार मित्रहरूले समाजलाई बुझ्ने गरी अन्तर्राष्ट्रिय परामर्शदाताहरू नभइकन नेपाली परामर्शदाता, नेपालीकै पैसा, हामीले कुनै एडिबी वर्ल्ड ब्याङ्कको लोन पनि होइन, यो सबै नेपालीले गर्न सक्छ भन्ने मानसिकता समाजमा भरिदिनुहोस्। तपाईँहरूले तिमीहरूको दिमागमा यो घुसाइदिनुहोस्, तिनका तन्तु तन्तु तन्किने गरी लेखिदिनुहोस् भन्ने मेरो आग्रह छ।
प्रदीप कुमार यादव।
धन्यवाद अनिल सर। पुल्चोक इन्जिनियरिङ क्याम्पसको सहायक डिन सर, म्याम लगायत सम्पूर्ण मिडियाका सर म्यामहरूमा मेरो नमस्कार छ र साथै यस परियोजनामा यहाँलाई स्वागत छ। अब आज हामीले यो प्रेस मिट किन गर्यो? निगमको 55 वर्षको इतिहासमा यो एउटा सानो डिपो भए पनि निगमले आफ्नै उसमा स्वामित्वमा एउटा पुल्चोक इन्जिनियरिङ क्याम्पसको सहयोगमा नेपाली कन्ट्र्याक्टर, त्यसपछि पुल्चोक इन्जिनियरिङ क्याम्पस र नेपाल आइल निगमले बनाएको यो डिपो। यसमा के छ भने कहीँ पनि इन्डियन आइलको कतै सहयोग छैन भने कहीँ एडिबी कहीँ बाहिरको सहयोग छैन। र यो भनेको कस्तो छ भने यो 55 वर्षको इतिहासमा नेपाल आइल निगमको लागि यो ठुलो कुरो हो। र त्यही भएर हामीले के छ भने यो सम्पन्न हुँदाखेरि यो कुरो सरकार सहित लगभग सबै हाम्रा समाजका सबै मान्छेले, सबै हाम्रा साथीभाइहरू सबैले थाहा पाउन् भन्ने उद्देश्यले यो प्रेस मिट गरेको हो। र यहाँहरूलाई क्वेसन अरू के हुनसक्छ भने यो प्रेस मिट गर्दै गर्दाखेरि त अब तेल हालेर उद्घाटन, अब यहाँहरूलाई के भन्न चाह्यो भने अब जस्तो उद्घाटनको मोटामोटी हामीले भनेको छौँ लगभग तेल हाल्ने काम अब साउनको सेकेन्ड विकमा, तर तेल हालिसकेपछि अब एटिएफ भनेको अब पेट्रोल भनेको लगभग एउटै क्याटेगोरीमा आउँछ, अति प्रज्वलनशील पदार्थ छ। त्यति बेला के छ भने यहाँहरूलाई क्यामेरा लिएर, भिडियो क्यामेरा लिएर हामीले त्यति बेला के छ भने यहाँ डिपोमा घुमाउन सक्दैनौँ, किनभने त्यो एकदम नियमभन्दा बाहिर र एक्सिडेन्ट आगो लाग्ने सम्भावना हुन्छ। यो भनेको कस्तो छ भने कहिलेकाहीँ रक्सी खाएर बाइक चलाउँदा पनि मैले त 10 दिन चलाएको एक्सिडेन्ट भएन बराबर हो। त्यही भएर हामीले यहाँ पत्रकार साथीहरू, मिडियाका सर म्यामहरू ल्याएर एकैचोटि हामीले 55 वर्षको इतिहासमा एउटा पहिलो उपलब्धि गरेका छौँ। त्यो उपलब्धि यहाँहरूको क्यामेरा, भिडियो क्यामेरादेखि लिएर सबै ठाउँमा हेर्न सक्नुहुन्छ। लागेको जिज्ञासा पनि हामी चाहिँ यसमा भन्छौँ। त्यही भएर यो एकदम गौरवको विषय भएको हुनाले हामीले यो चाहिँ प्रेस मिट गरेर यहाँहरू मार्फत सबैलाई के छ भने अब जानकारी होस्। र यो हामीले लगभग लेटेस्ट टेक्नोलोजीको अब हाम्रो सिभिल एभिएसनको अब जस्तो अहिले त सेल्स कम छ, भोलि यहाँ 2 वर्ष 4 वर्षमा अन्तर्राष्ट्रिय उडान होला, त्यसपछि तपाईँको के छ भने अझै बढ्ला। त्यो हिसाबले हामीले फ्युचर डिपो बनाउने भनेको अहिले होइन कि 50 वर्षको लगभग टार्गेट लिएर बनाउने गरिन्छ। त्यही भएर हामीले यो डिपो अत्याधुनिक अब छ। हाम्रो जहिले हाम्रो पुरानो डिपोहरू छ, सबै डिपोहरू अपडेट गर्ने बेला भएको छ। अब जस्तो हामीले पहिला सुरुमा उहीँ 2061 सालमा 60 सालमा मोबाइल आउँदाखेरि नोकियाको सानोले चलाउँथ्यो, अहिले अब मोबाइलबाटै तपाईँको ल्यापटपदेखि लिएर सबै काम भए जस्तै यो टेक्नोलोजी चाहिँ अपग्रेड गर्दाखेरि हामीले यहाँ सबै यो ठाउँमा तपाईँको नयाँ टेक्नोलोजी हामीले स्थापित गरेका छौँ। र यो परियोजना लगभग मैले जिम्मा लिएको तपाईँको 15 महिना भएको छ। योभन्दा अगाडि हाम्रो भरत रेग्मी सर हुनुहुन्थ्यो, उहाँ स्कलरसिप लिएर उता क्यानाडा जानुभयो र 15 महिनामा हामीले टाइममा यो सम्पन्न आयोजना गरेका छौँ र यो टाइममा अब कमिसनिङको हुँदै चल्दैछ। यो चाँडै चाहिँ के छ भने अब सञ्चालनमा चाहिँ आउँछ। यस भनिसक्नुभयो के अरे 75 करोड विदाउट भ्याट जोडेर अब लगभग 85-86 करोडमा टोटलमा। यसमा भेरिएसन पनि धेरै छैन, एकदम हामीले लिमिटेड उसमा एकदम फटाफट दिनरात काम गराएर हामीले चाहिँ यो चाहिँ सम्पन्न गरेको छौँ। र यसको लागि हामीले पुलचोक इन्जिनियरिङ क्याम्पसको सरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, नेपाली कन्ट्र्याक्टरलाई। र साथै के छ भने यहाँ मिडियामा बाट उपस्थित हुनुभएको हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको सबै सर म्यामहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यहीँ इन्ड भएको घोषणा गर्दै एकचोटि फिल्ड भिजिट।
अत्याधुनिक मेसिन जडित यो फायर फाइटिङ लगायतको कुराहरूमा पनि सुरक्षा दिएको भनिएको छ। फायर फाइटिङको एउटा नमुना। त्यहाँसम्म आउँछ होला। आगो लागि हुँदाखेरि यसरी अत्याधुनिक प्रविधिबाट पानीको फोहोराले नियन्त्रणको प्रयास गर्ने एउटा चाहिँ नमुना डेमो प्रस्तुत गरिएको छ आज। के छ?